नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो भिडियोमा। हजुरहरूलाई नमस्ते। अनि म आज नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ म एकदमै खुसी छु है। अनि किनभने my wife is pregnant है, मेरो वाइफ चाहिँ प्रेग्नेन्ट छ। 7 महिनाको चाहिँ के अरे प्रेग्नेन्ट छ ऊ। अनि आज चाहिँ म हस्पिटल आएको छु, बीपी हस्पिटलमा आएको छु होइन। अनि उसको त्यही हो, अल्ट्रासाउन्ड देखाउनुको लागि आएको छु। अनि खुसी छु, आफू होइन बाबा हुने मौका भनौँ न आउँदैछ, त्यसले गर्दा म धेरै खुसी छु। अनि मेरो बुढीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि मेरो प्यारेन्ट्सलाई सबैलाई भनौँ न धेरै खुसी छु। अब हेरौँ अब के हुन्छ, अब भोलिको दिनमा छोरा हुन्छ कि छोरी हुन्छ, जे भए पनि होइन, चाहे छोरा भए पनि छोरी भए पनि जुनै भए पनि होइन, एकनासे माया गरिन्छ होइन एउटा आफ्नो सन्तानलाई होइन। अब तपाईँको छोरा भए पनि छोरी भए पनि एकनासे सन्तान एउटै के भनौँ न, एउटा सन्तानलाई एकै किसिमको आमाबाबाले गर्ने माया भनेकै सधैँ एउटै हुन्छ। र मबाट पनि त्यही हो, अब हामीबाट पनि त्यही हो, सन्तानलाई आफ्नो सन्तानलाई त्यसरी नै माया गरिन्छ, चाहे छोरा होस् छोरी होस्, मायामा कुनै फरक हुँदैन है। र अहिलेको जमानामा अब छोराले हेर्छ भन्ने पनि छैन होइन, छोरीले हेर्छ भन्ने पनि छैन होइन। भाग्यमा छ भने छोराले पनि हेर्छ, छोरीले पनि हेर्छ। अनि भाग्यमा छैन भने तपाईँको छोराले पनि हेर्दैन, छोरीले पनि हेर्दैन होइन। मतलब हाम्रो निधारमा के लेख्छ, अब प्यारेन्ट्सको निधारमा के लेख्छ, अब छोराछोरीको होइन कमाइ अब या हेरचाह पाउने हाम्रो निधारमा लेखेको छ भने हामीले उनीहरूको होइन माया प्रेम पनि पाउँछौँ, हेरचाह पाउँछौँ। तर लेखेको छैन भने त्यो पाउँदैनौँ। त्यस कारणले जे छ अब भगवान् उपरवालाको हातमा छ। खुसी छु जे जस्तो भए पनि। अनि त्यही हो, आशा गर्छु कि अब भोलि गएर छोरा भए पनि छोरी भए पनि उसको भनौँ न जीवनमा चाहिँ अब राम्रो किसिमको एउटा शिक्षा दिने, राम्रो बाटो दिने चाहिँ हाम्रो कर्तव्य हो र त्यो गरिन्छ पनि। तर भविष्य कसले पनि देखिँदैन के हुन्छ भनेर होइन। भने है हजुरहरूलाई म विश्राम लिन चाहन्छु। किप वाचिङ हजुर। म चाहिँ अहिले यो बीपी हस्पिटलको थर्ड बिल्डिङमा छु। अनि अब म चाहिँ भित्रतिर जाँदैछु। अनि यो हो ओपिडीको काउन्टर है, ओपिडीको टिकट काट्ने ठाउँ। यहाँबाट चाहिँ जाने हो भित्र, यहाँबाट जाने हो। मेरो वाइफ चाहिँ अघि भित्र छिरिसकेछ चेकअपको लागि, डक्टरलाई भेट्नुको लागि। यस्तो छ। अनि आज चाहिँ गाइनेमा एकदम प्याक छ, प्याक प्याक। प्याक छ है, प्याक। ल यस्तो प्याक छ यहाँ, एकैछिन बसिदिउँ होला, प्याक छ यार। ल यहाँ चाहिँ प्याक रहेछ, बुढी चाहिँ भित्र बसिरहेछ, प्याक छ। अब एकछिन पर्खिनु पर्ला हजुरहरू है, के बस्ने हजुर। ल म चाहिँ यो चाहिँ हो हाम्रो वार्ड हो। यहाँ चाहिँ बिरामीहरू राख्छ, यो चाहिँ बिरामीहरू राख्छ। अनि मेरो वाइफ भित्र छ, म बाहिर छु। अनि यसो तपाईँहरूलाई यहाँ बीपीको अलिकति दृश्य गराइदिउँ न यो बीपी अस्पतालको। यो बीपी, यो चाहिँ यो बिल्डिङ चाहिँ तपाईँको यहाँनिर चाहिँ वार्ड हो। यो चाहिँ बिरामी राख्नेहरू, पेसेन्टहरू राख्ने चाहिँ यहाँ चाहिँ तिनवटा छ है।
छ बिल्डिङ। BP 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 BP. ल त हजुर, एकदम गर्मी छ। जेठ ए वैशाख 29-30 हो आज। एकदमै गर्मी छ है, एकदमै गर्मी छ। यस्तो एकदम गर्मी छ। ल हजुरहरू हेर्दै गर्नु होला फेरि। अब चाहिँ म तपाईँहरूलाई गाइनो वार्डतिर लाँदैछु। ल, गाइनो वार्ड कता छ भनेर अहिले चाहिँ हामी गएको चाहिँ त्यो चाहिँ के भन्छ यो कस्तो नआएको मलाई यार, त्यस के भन्छ गाइनोलोजीको त्यो टेस्ट गर्ने ठाउँमा हो मेरो वाइफको चाहिँ। अनि अब चाहिँ हामी जाने चाहिँ प्रसुति तथा के भन्छ यसलाई चाहिँ अब प्रसुति गृह है। यहाँ चाहिँ अब यो ठाउँ चाहिँ प्रसुति गृह जाने बाटो है यो चाहिँ। प्रसुति गृह जाने बाटो चाहिँ प्रसुति गृह जाने बाटो। यहाँ चाहिँ स्पेसली छोरी मान्छेहरूको ट्रिटमेन्टहरू गरिन्छ होइन। स्पेसली स्त्रीहरूको चाहिँ एकदम भनौँ न अब जस्तै के भन्ने अब बच्चा जन्माउने, नानी सम्बन्धी, पाठेघर क्यान्सर सम्बन्धी हरेक छोरी मान्छेको सबै कुराहरू चाहिँ यो गाइनो वार्डमा चाहिँ गर्छ है। यता चाहिँ अपरेसनहरू सबै गर्ने होइन, डेलिभरी गर्ने सबै चाहिँ यो ठाउँमा गर्छ। म लाँदैछु तपाईँलाई, यो बाटो जान्छ यसरी है। यो बाटो चाहिँ हाम्रो गाइनो वार्डमा जान्छ, गाइनो वार्ड भन्छ, प्रसुति गृह पनि भन्छ होइन। यहाँ चाहिँ अब स्त्री रोग सम्बन्धी या स्त्री समस्या सम्बन्धी चाहिँ सबै सम्पूर्ण कुराहरू चाहिँ यहाँ हुन्छ। र अघि मैले देखाएको बिल्डिङ उता चाहिँ त्यहाँ चाहिँ के हो भने त्यहाँ चाहिँ चेकअप गर्ने हो, ट्रिटमेन्ट चाहिँ यता गर्ने हो है। यता चाहिँ हामी आउँदैछौँ यहाँ सुरक्षा। एउटा प्रश्न सोधौँ तपाईँलाई, यो के भन्छ प्रेग्नेन्ट वुमेनलाई के भन्छ त्यो बच्चा जन्माउनु डाइरेक्ट यहाँ ल्याउनुपर्छ हो उयस बेला, डेलिभरी गर्ने बेला सिधै यहाँ ल्याएर एडमिट गर्नुपर्छ कहाँनिर यहाँ?
यहाँदेखि सिधै जानु।
हजुर।
त्यहाँदेखि यस्तो तल झर्नु।
हजुर।
अनि त्यहाँ
त्यहाँनिर चाहिँ गएर हामीले एडमिट गर्नु पऱ्यो है। ए।
बिमारी कहाँ हुनु?
होइन होइन, अहिले त बेला हुन आँटेको छ, अनि त्यही भएर सोचिरहेको डाइरेक्ट डक्टरले चाहिँ अब त्यो दिन जानु भन्छ, हामी चाहिँ आउनु पऱ्यो डाइरेक्ट होइन? हजुर, धन्यवाद। हजुर, होइन सर, होइन होइन, हजुर हजुर, ल है हजुर। अनि यहाँ चाहिँ अब होइन तपाईँको डेलिभरी चाहिँ यहाँ हुने रहेछ। अनि अब तपाईँको डक्टरले के अरे के भन्छ डेट दिएपछि त्यो डेटमा चाहिँ सिधै यहाँ आउने। अनि आएर चाहिँ अब यो ठाउँमा चाहिँ हामीले चाहिँ भर्ना गर्नुपर्ने हुन्छ है, यस्तो छ। अनि स्पेसली भन्नुपर्दा चाहिँ यो बिल्डिङ चाहिँ एकदमै पुरानो बिल्डिङ हो। यो चाहिँ ब्रिटिस भनौँ न हाम्रो ब्रिटिस क्याम्प, पहिला ब्रिटिस लौरेको क्याम्प हुँदाखेरिको यो बिल्डिङहरू है। यो बिल्डिङ चाहिँ।
यहाँ जानुपर्ने अरे, अनि त्यहाँ गएर
बौआ हेतऽ तऽ खुशिये वाला बात छ, बहिनो हेतऽ तऽ खुशिये वाला बात छै। घरमे खुशिये के गपे छै।
यो हस्पिटल चाहिँ धेरै पुरानो है, हामीभन्दा जेठो हस्पिटल हो। बडै धेरै लामो होला जस्तो छ। त्यसै हस्पिटलको अलिकति देखाइदिनु सेरोफेरोहरू यस्तो छ। मेरो दाजुको छोरी भतिजनीको चाहिँ यहीँ भएको थियो डेलिभरी, यो ठाउँमा है। पहिला दुइटै दाजुहरूको छोरीहरूको डेलिभरी चाहिँ यहीँ भएको हो है। यो ठाउँमा चाहिँ एडमिट गर्नुपर्ने रहेछ है। ल त हजुर, फेरि भेटौँ है। Welcome again. अहिले चाहिँ मेरो बुढी मसँगै छ। हामीले चाहिँ सबै के अरे सबै डक्टरलाई देखाइसक्यौँ, रिपोर्ट सिपोर्ट सबै हेऱ्यौँ, नर्मल छ है, एकदम नर्मल छ। अनि here is my wife. Bumps यस्तो छ, बम्स। अनि अब मेरो बुढी पनि अब यसपालि आमा हुने वाला छ है। एकपल्ट अलिकति म भिडियो पनि खिच्छु।
पछाडि अर्कोचोटि।
ल है गाइज, हामी चाहिँ अब चाँडै नै प्यारेन्ट्स हुनेवाला छौँ है। अब एकछिन यहाँनिर खाजा खान जाउँ भनेर सोचिरहेको छौँ। ल त अब हामी यसो खाजा खान जाउँ ल हजुर। ल एकछिन सी you again है। ल अब चाहिँ हामी खाजा खान आउँदैछौँ। के खाजा खाने मलाई पनि थाहा छैन। होइन हजुर, त्यहाँ यहाँनिर चाहिँ खाजा। ल अब चाहिँ हामी खाजा खाने हो। हाउरी पो चढ्यो त हौ। Welcome back again है। अनि हामी चाहिँ अब हस्पिटल वार्डमा आइसक्यौँ। अनि सबै थोक नर्मल छ अरे होइन, एकदमै नर्मल छ, सबै ठिकठाक छ भनेर डक्टरले भनेपछि हामी चाहिँ एकदम खुसी छौँ। अब हामी फेरि पनि अब जानुपर्ने हुन्छ, अब 3 हप्ता पछाडि बोलाएको छ। अनि अब छिटै अब भनौँ न अबको 1.5 महिनाभित्रमा चाहिँ भनौँ न अब यो घरमा पनि एउटा सन्तान चाहिँ आउने भइसकेको छ होइन। अनि यहाँ मैले चाहिँ अहिले मेरो बुढीको लागि भनेर खाजा रेडी गर्दैछु है। अब के गर्ने, के भन्छ, प्रेग्नेन्ट वुमेनहरूलाई चाहिँ अलिकति होइन, अलिकति हेल्दी फुड होइन, खानाहरू चाहिँ एकदमै हेल्दी दिनुपर्ने हुनाले मेरो बुढीको लागि पनि मैले चाहिँ अलिकति फलफुलहरू त्यस्तो अब सधैँ पनि उसलाई फलफुल त अब दिइरहेको हुन्छु। अनि अलिकति रेडी गरेर राख्दैछु, यस्तो खालको फलफुल छ है। बुढीलाई चाहिँ यो चाहिँ मेरो घरमै फलेको पपया हो है, के भन्छ मेवा हो, अनि स्याउ केरा है। यो चाहिँ यो मेवा चाहिँ मेरो घरमै फलेको मेवा हो। अनि त्यही हो, अब हेल्दी खानेकुरा दिनु पऱ्यो है, दिइरहेछु। त्यो अब जे जस्तो मैले सक्ने होइन, मेरो आर्थिकले सक्ने यसलाई मैले दिइरहेछु खानेकुराहरू, हेल्दी खानेकुराहरू। किनभने अब होइन यतिखेर अब के अरे छोरी मान्छे त्यो जुन प्रेग्नेन्ट हुँदा नै हामीले चाहिँ एकदमै हेल्दी खानेकुराहरू दिनुपर्ने हुन्छ। हुन त खासमा चाहिँ कस्तो रहेछ भने कुनै पनि परिवारले बुढाबुढीले चाहिँ बच्चा जन्माउनुभन्दा अगाडिदेखि नै क्या, जस्तै भनौँ न अब बच्चा जन्माउने भनेर हामीले अब प्लानिङ गर्ने हो भने चाहिँ जस्तै बच्चा जन्माउनुको 3 महिना अगाडिदेखि नै भनौँ न चाहिँ के अरे बुढाबुढीले नै अलिकति हेल्दी खानेकुराहरू खाएर अनि त्यो फोलिक एसिडहरू खाएर चाहिँ अलिकति भनौँ न हेल्दी भएर चाहिँ अनि त्यस पछाडि चाहिँ हामीले बच्चा जन्माउनु चाहिँ के अरे बच्चाको लागि चाहिँ प्लानिङ गर्नुपर्ने रहेछ क्या। त्यसरी जस्तै बच्चा प्लानिङ गर्नु पऱ्यो भने चाहिँ अब मैले 3 महिना पछाडि चाहिँ हामी अब बच्चा प्लानिङ गर्नु पऱ्यो भने चाहिँ हामीले 3 महिना अगाडिदेखि नै फोलिक एसिडहरू खाने अनि हेल्दी डाइटहरू खाने, एक्सर्साइज गर्ने, त्यसरी चाहिँ सुरुदेखि नै हामीले चाहिँ त्यो फोलिक एसिडहरू डाइटहरू खाएर चाहिँ अनि एक्सर्साइज गरेर चाहिँ अलिकति हेल्दी भएर चाहिँ नि हामीले चाहिँ बच्चा जन्माउनुको लागि चाहिँ प्लानिङ गर्नुपर्ने रहेछ क्या। तर हामीले चाहिँ त्यस्तो गरेनौँ, हाम्रो चाहिँ कस्तो अनएक्सपेक्टेड भनौँ न, त्यस्तै भनौँ न, अब त्यस्तै भइहाल्यो हाम्रो होइन। अनि ठिकै छ, तर पनि हामीले पछि फोलिक एसिड त दियौँ मैले मेरो बुढोलाई, तर त्यति धेरै चाहिँ खानु पाएन उसले, अगाडि नै दिनुपर्ने रहेछ होइन, थाहा भएन अब त्यतिखेर, अब त्यसरी सोचिएन पनि होइन। जे होस् अब जे जस्तो भए पनि अब तपाईँहरूले चाहिँ जतिले हेर्नुहुँदैछ, तपाईँहरूले चाहिँ अब बिहे गर्ने भनौँ न एउटा सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ के भन्छ भने बच्चा जन्माउनुभन्दा अगाडि, अरे कस्तो घाल आयो जोठा, बच्चा जन्माउनुभन्दा अगाडि तिन महिना अगाडि नै भनौँ न, बच्चा गर्भावस्थामा रहनुभन्दा अगाडि नै 3 महिना अगाडिदेखि नै फोलिक एसिड खाएर अलिकति डाइट खाएर एक्सर्साइज गरेर चाहिँ प्लानिङ गर्नु होला भन्छु। किनभने नानी स्वस्थ रहन्छ, स्वस्थ हुन्छ, यस्तोमा मुख चिरेकोहरू हुँदैन भन्ने चाहिँ त्यो डक्टरले पनि भन्छ होइन। त्यस कारणले यो अथवा तपाईँहरू डक्टरकोमा गएर डक्टरको प्लानिङ गरेर पनि कसरी बच्चा जन्माउनुभन्दा अगाडि के के गर्नुपर्छ भन्ने कुरा चाहिँ जन्म बच्चा भनौँ न गर्भावस्थामा रहनुभन्दा अगाडि हामीले कसरी प्लानिङ गर्ने भनेर चाहिँ डक्टरसित सल्लाह लिनु पनि सक्नुहुन्छ है। ल भन्दै म आज यो भिडियो धेरै लामो पनि बनाउन चाहदिनँ। यति भन्दै हजुर सबैलाई सधैँ सुस्वास्थ्य रहनु होला भन्छु, अनि खुसी रहनु भन्छु, एक्सर्साइज गर्नु होला भन्छु होइन। त्यति भन्दै हजुरहरू सबैलाई बिदा लिन चाहन्छु। I love you. सबैको जय होस्, जय नेपाली, जय नेपाल है। Thank you.